मेरो भ्लगमा आफ्नो आफ्नो राइनीहरूको नाम भन्दै जाने।
मेरो नाम रिया राई। मेरो नाम रिया राई। सेवा सेवा सेवा। सेवा, मेरो नाम चाहिँ चन्दु राई। सेवा, मेरो नाम चाहिँ डेनिसा म राई होइन, म राई होइन।
राई।
जय किरा, जय किरा।
नाम?
मेरो नाम युना राई हो। अनि म चाहिँ ढोल बजाउँछु।
भयो भयो। राइनीको नाम, राइनीको।
मेरो नाम चाहिँ जुना राई।
ए ल ठिक छ। ल तिम्रो? सेवा।
म त लिम्बुनी, म त लिम्बुनी, म त लिम्बुनी।
यहाँनिर चाहिँ अहिले हामी धमाधम खटिरहेको छौँ। यहाँ तल साकेला थानी हो। अनि यहाँनिर चाहिँ वाचिपाको लागि चामल, स्पेसली चामल है। हेलो राइनी।
Hello hello hello.
Hello Raini. Good good good.
राईहरू चाहिँ छैन।
हेलो राइनी।
मलाई साह्रै मन दुख्यो यार।
हेलो राई कान्छो भाइ, छिटो निस्किन है, छिटो निस्किन हौ।
मेरो नाक दुख्यो है।
अदुवा पनि टुसा पलाइसकेछ।
ल सिलिमुपा, ए सिलिमापा कि सिलिमुपा भन्छ केटीलाई भाउजू?
सिलिहाङमा।
ओइ म लसुनवाला।
सिलिमापा र सिलिमुपा हुन्छ नि त।
यो ओइ तिमी
मुपा होला नि, पा भनेको त पापा होला।
गुड राइनीहरू धमाधम हो।
यस।
ओइ दाजु।
यो अदुवा,
भित्र चाहिँ त छ अरे चेतना दादा।
के को लागि भाउजू?
यो वाचिप्पाको लागि हो मसला।
आगो बलेन भन्दैछ त।
है
यस्तो पलाइसकेछ। यो अर्ग्यानिक टुसा खाँदाखेरि चाहिँ एकदम इनर्जी बढ्छ है साथी हो।
आज स्पेसली बन्दैछ।
एनर्जी बढ्छ।
यस्तो छ।
ए झर्दैछ भाउजू।
यो के लाउ त कसले?
यहाँ
यहाँ ल्याइदिनु,
दुईटा ले त।
बाहिर ल्याइदिनु न।
बिर्खाको तिनो। ल राम्ररी काट्नु त, ल राम्ररी अलिक काट्नु आउँदैन।
तपाईँको अहिले म
प्याज चाहिँ म काटेको गर्दिनँ।
यसले ठुल्छु नि फेरि, रिस नउठाउनु।
राइनी त कडा हुन्छ अरे, तर लिम्बुनी भयो त, लिम्बुनी चाहिँ राइनी भएको।
ए ओए टमाटर दुईटा छ त्यता।
आमामामा
हेलो,
चक्कु कतिवटा भयो?
पनि हेलो गर्दा।
बाटम
यहाँ भित्र पनि थियो एउटा सानो।
ल राई कान्छाले ड्रेस लगाएको छैन, त्यही पनि आजको प्रोग्रामको सबै जानकारी राई कान्छाले दिन्छ।
सकियो टमाटर, अब खोर्सानी।
अहिले रुन्छ होला यो त फेरि।
रुँदिन हौ, त्यति साह्रो नि कमजोर छैन हौ। आका
यो के को लागि काट्दैछस् भन्दैन त
ओ भाइ मिसन भाइ, खोइ त चक्कु ल्याऊ त यहाँ, म खोर्सानी काट्छु।
मलाई थाहा चाहिँ छैन तर काट्नु चाहिँ काट्दैछु।
है?
धन्यवाद।
रुनुको लागि हो
ओ चेतन दाइ, यो खोर्सानी सब्जीलाई कि केलाई यो खोर्सानी?
यो, गन्द्रुकको लागि हो,
अँ गन्द्रुकको लागि।
गन्द्रुकको लागि हो।
होइन, म खोर्सानी काट्न आँटेको उहाँ दिनु।
प्याज राखिदिनु न।
ए राखिदिनु भनेको।
लास्टै मेहनती राइनी क्या ऊ चाहिँ फेरि, हो कि होइन भन त?
गन्द्रुकमा त पिनेर पो लाउनुपर्छ त, पिनेर गुन्द्रुकमा त।
हजुर कस्तो के पिनेर?
खोर्सानी रातो छैन, सुकेको ल्याउनु भएन, त्यो पो राम्रो हो त्यो त।
ओ त्यो के पो मेसिनमा?
पिसेर के हातमै सिलोटामा।
ओइ प्याज चाहिँ के को लागि?
ओ हाम्रोमा छ त मेसिन त, ढुट्टो पार्ने
अब को जान्छ त्यहाँ तल?
चेन्चिबुङकोमा नि छ त साथी यो मिक्सचर त।
तल।
यो चाहिँ बरु सब्जीमा लाउनु हो।
घरमा कि भरे उहाँहरूलाई नि चाहिन्छ।
होइन, गएर त्यहाँबाट पिसेर ल्याउँदा भइगयो नि।
हुनु त हुन्छ कि, तर चाबी हुनु परेन।
चेन्ची मिक्सचर छ त होइन पर, पिसेर त्यहाँपरदेखि पिसेर उसोमा ल्याउँदा भइगयो त।
सब्जी पनि के पकाउनु तपाईँ? सब्जी के चाहिँ के?
सब्जी त त्यही खै
कि भात र अचार मात्र?
रोनिया चकचक नगर्नु ल, यहाँ ल्याउनु दो थाल।
मिक्सचर लिनु जाउँ ल। जाउँ।
नर सब्जी लाने म सब्जी पाराले काटिदिन्छु।
ओए भेले पनि आएछ त, पापु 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 पार्दै।
चलो दाइ, सब्जी लाने म सब्जीको पारा काटिदिन्छु यस्तो।
हजुर
ए बाबा, यो
गुन्द्रुकमा लाउने हो के?
यतै छ भने लु पिन्दा हुन्छ नि त।
प्याज पनि गुन्द्रुकमा लाउने?
यो चाहिँ छ नकाट्दा हुन्छ।
यो सबै गुन्द्रुकको लागि त हो त।
प्याज
अचारको लागि
प्याज सब्जीमा दिन्छ।
अचार पनि पकाउने कि
कसो गरौँ भाउजू?
के को गुन्द्रुक मोल्नुपर्छ नि, के को पकाउँछ?
त्यही त नि, कसले पकाउँछ को? तर मोल्ने पो त।
पकाउने नि, मैले पो साथी त।
कसरी पकाउनु यो सब्जीको लागि होइन नि प्याजहरू?
अनि प्याज चाहिँ सानो सानो काट्ने कि लामो?
के को लागि?
कि भुटेर गुन्द्रुकलाई मोल्दा कस्तो होला भाउजू?
मिठो हुन्छ नि त्यसो गर्यो भने।
अन्त त्यसै गरौँ न त।
त्यसो चाहिँ गरौँ।
त्यसरी त म।